धन्यवाद। साइनेज एसोसिएसन नेपालका पदाधिकारीज्यूहरू, मेरो आदरणीय सिनियर एडभोकेट पदम श्रेष्ठज्यू मेरो गुरु नै हुनुहुन्छ। सम्मानित सर्वोच्च अदालतमा चलिरहेको मुद्दाको विषयमा संहिता हामी सबै मान्छौँ। आचार संहिताका हिसाबले पनि त्यतातर्फ प्रवेश गर्दिनँ, तर केही सैद्धान्तिक विषयहरू म प्रस्तुत गर्दछु। आदरणीय पदम श्रेष्ठज्यूले सहर फोहोर भएको विषयमा सम्मानित सर्वोच्च अदालतमा वातावरणको संरक्षणका लागि पशुहरूलाई अत्यन्त दुर्दान्त हिसाबले, इनह्युमन हिसाबले नाथ्री बाँधेर, पुच्छर बाँधेर ट्रकमा ल्याएर त्यो हेर्दै पनि मन रुने खालका दृश्यहरू सहितका राँगा भैँसीहरू काठमाडौँ ल्याएर अनि त्यसको मोमो बनाएर खाने जो प्रचलन छ, त्यति दुःखद ढङ्गले पशुहरूप्रतिको अमानवीय मान्छेले गर्ने व्यवहारका विरुद्ध धेरै पटक उहाँ सम्मानित सर्वोच्च अदालत पुग्नु भएको छ, ढोका ढकढक्याउनु भएको छ र ऐतिहासिक रूपमा उल्लेखनीय फैसलाहरू गराउनु भएको छ। यसपूर्व उहाँले यो होर्डिङ बोर्डहरू लगायतका विषयमा त्यति बेला उहाँले ड्राफ्ट गर्नुभएको त्यो रिट निवेदन पनि मैले अध्ययन गरेको छु। फोहोर मैला नियन्त्रणसँग सम्बन्धित ऐनलाई मुख्य आधार बनाएर टेकेर जानुभएको थियो। त्यसको व्याख्या गलत ढङ्गले जसरी नगरपालिकाले गर्यो, यो सबैको पृष्ठभूमिमा हेर्नु चाहिँ के जरुरी छ भने सबै नागरिकहरूको नजरमा सबैभन्दा घिनलाग्दा मान्छेहरूको पोस्टरहरू हामीले बिजुलीका पोलहरूमा देख्यौँ। माननीय सम्माननीय भन्ने घिननीयहरूका पोस्टरहरूले सहर प्रदूषित भइरहेको छ। विदेशीहरू नेपाल आउँदाखेरि तिनलाई स्वागत गर्ने नामले हामीले हेर्नै नचाहेका अनुहारहरू सडकभरि टाँसेर योभन्दा बढी प्रदूषण केले गर्न सक्छ? जसले यो मुलुकलाई यहाँसम्म पुर्यायो, माननीय नामका घिननीयहरूको पोस्टरहरू सडकभरि टाँस्दाखेरि जनताले हेर्नै नचाहेका अनुहारहरू देखाइरहँदा त्योभन्दा बढी प्रदूषणहरू केहीले पनि गर्दैन। सायद पदम श्रेष्ठज्यूको रिट निवेदन त्यसतर्फ लक्षित थियो होला। सोझै यिनका पोस्टर नटाँसौँ यो पोलहरूमा भनेर भन्न नसकेर अनि अन्य हिसाबले सम्मानित सर्वोच्च अदालतमा पुग्नुभयो। तर्क दिँदैछ नगरपालिकाले कि यी बोर्डहरूले हिमाल छेक्यो, हाम्रो सुन्दर दृश्य छेक्यो। तपाईँ सामान्य रूपमा चेयरमा बसेर यसरी पत्रिका हेर्नुभयो भने पनि हिमाल छेकिन्छ। तपाईँको पत्रिकाको प्लेसमेन्ट कहाँ छ भन्ने कुरा हो कि घरको छतमा बसेर पत्रिका पढ्दा पनि हिमाल छेकिन्छ, तपाईँ आँखै अगाडि राख्नुहुन्छ भने। व्याख्या कस्तो छ? र बोर्डहरू राख्ने चाहिँ संसारका सबै देशहरूमा छ। व्यवस्थित गरौँ न, यहाँ राखौँ, यो मापदण्डभित्रको राखौँ, यस्तो मात्रै कलरको राखौँ। नगरपालिका यी बोर्डहरू नराखौँ, होर्डिङ बोर्डहरू भन्छ, उसको आफ्नै बोर्ड कस्तो छ हेरौँ त। तपाईँ पत्रकार साथीहरूले गएर खिच्नुहोस् त त्यसको होर्डिङ बोर्ड। नगरपालिकाको बोर्ड आफै मापदण्ड विपरीत छ। हामीले अनधिकृत मात्रै हटाउनु भनेको हो सम्मानित सर्वोच्च अदालतले। यसपूर्व पदम श्रेष्ठज्यूले दायर गर्नुभएको रिट निवेदनले भनेको विषय अनधिकृत हटाउनु। के गणतन्त्र आइसकेपछि लोकतन्त्रमा होर्डिङ बोर्ड नै गैर कानुनी हो? गाँजा हो र त्यो अफिम चरेस हो र?
त्यो फैसलाले होर्डिङ बोर्डहरू, ग्लोसाइन बोर्डहरू, डिजिटल बोर्डहरूलाई गैर कानुनी घोषणा गरेको होइन। अनधिकृत जति हटाऊ, अधिकृत बनाउन पर्ने जतिलाई आधिकारिक बनाउन पर्ने जतिलाई आधिकारिक बनाऊ, मापदण्ड तोकेर भन्यो। नगरपालिका आफैले सूचना गर्यो, साथीहरूले त्यसका लागि इन्जिनियरिङ गराउनु भयो, नगरपालिकाको गाडी पनि त्यो उहाँहरू फिल्डमा गएर गर्नुभएको इन्सपेक्सन निरीक्षण जुन थियो त्यो निरीक्षण गर्दाखेरिका बखत नगरपालिकाको गाडी पनि सँगै देखिन्छ फोटोमा। श्रीमानहरूका अगाडि भएका मिसिलमा ती फोटाहरू पनि छन्। कर पनि लिन्छ, अबदेखि तिमी आधिकारिक भयो है भनेर पनि भन्छ। अनि एक्कासी एउटा सूचना निकाल्छ पत्रिकामा र यो सालमा भएको फैसला बमोजिम तिमीहरू अब यहाँबाट हट्नुपर्छ, हटाउनुपर्छ, हटाएनौ भने हामी आफै हटाउँछौँ र हटाएको लाग्दाखेरि जो खर्च छ त्यो खर्च पनि तिमीबाटै असुल उपर गर्छौँ भन्छ। 68 सालमा भएको फैसलापछि कतिचोटि कर लियो नगरपालिकाले अनि कतिलाई अनुमति दियो? त्यो त्यति बेलैदेखि यी बोर्डहरू सबै अनधिकृत थिए भने नगरपालिकाले यो बीचमा कर लिएर ती बोर्डहरू राख्ने दिएको काम चाहिँ गैर कानुनी थियो कि थिएन? भ्रष्टाचार गरेर पैसा लिने, सर्वोच्च अदालतले अनधिकृत भन्दा भन्दै कर उठाएर पैसा खाने, यो के हो? यो कुन सेकेन्डदेखि, कुन पोइन्ट अफ टाइमदेखि यो अनधिकृत भयो? उसले सूचना निकाल्ने बित्तिकै अनधिकृत, कर लिँदाखेरि अधिकृत, यस्तो हुन्छ? कन्ट्र्याक्ट गरेर दिएको छ 5 वर्षसम्मका लागि, उहाँहरूको अझै समय छ। अब त्यही ठाउँमा अर्को तस्करलाई, अर्को कमिसन दिने मान्छेलाई बोर्डहरू राख्नका लागि दिनुपर्ने छ। समय हुँदाहुँदैको कर उहाँहरू बुझाउन जाँदा पनि कर लिँदैन उहाँहरूसँग। कर नलिने बित्तिकै त्यो अनधिकृत हुने होइन। कर त उहाँहरूले 5 वर्षसम्मको एकैचोटि बुझाउने वा आर्थिक वर्ष सकिएपछि सकिने बेलामा बुझाउने। अस्ति हामी सम्मानित सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्दाखेरि उहाँहरूले कर तिरेको रकम नगरपालिकाको खातामा जो रकमै गइसकेको थियो त्यो बिचमा पनि अवधि बाँकी नै थियो। पुस मसान्तसम्मको त बुझाएको मात्र हो, त्यसपछिको पनि उहाँहरूले पछि बुझाउन पनि सक्नुहुन्थ्यो, पहिले बुझाउन पनि सक्नुहुन्थ्यो। तर नगरपालिकाले गरेको व्याख्या को नगरपालिका सम्मानित सर्वोच्च अदालतको फैसलाको व्याख्या यो हो भन्छ, कसैले भन्न नपर्ने। नगरपालिका स्वयंले यो अधिकृत वा अनधिकृत हो भनेर भन्ने हो कि नेपाल कानुनले भन्ने हो? नगरपालिकाले सूचना निकाल्ने बित्तिकै अनधिकृत हुन्छ र त्यो अनधिकृत हुनका लागि यो बीचमा कुन चाहिँ कानुन आयो जसले अबदेखि होर्डिङ बोर्डहरू अनधिकृत भनेर भन्यो? त्यस्तो कुनै कानुन छैन। उसले सूचना निकालेको मितिको अघिल्लो दिनसम्म अधिकृत, सूचना निकालेपछि अनधिकृत हुन कसरी सक्छ? यो कानुनसँग सम्बन्धित, व्याख्यासँग सम्बन्धित प्रश्न नगरपालिका स्वयंले आफै सूचना निकालेर यसको निर्क्योल गर्न सक्छ र? साँच्चै भन्ने हो भने हामी सम्मानित सर्वोच्च अदालत समेत हाम्रो व्यवसायी साथीहरू गएर न्याय मागिरहनु पर्ने विषय होइन। त्यो फैसला प्रष्ट छ। अनधिकृत जसले कर तिरेको छैन, अनधिकृत जो नगरपालिकाको मापदण्डभित्र छैन, अनधिकृत जसले गाँजाको, बियरको, रक्सीको, चुरोटको विज्ञापन गरेको छ, यो पो हो त अनधिकृत। उहाँहरू स्वयंले सम्पूर्ण प्रक्रिया पुरा गरेर आफ्नो इन्जिनियरहरूको टिम खटाएर अरू विज्ञहरूको प्राविधिक प्रतिवेदन मगाएर अनि प्रतिवेदनले ठिक छ यहाँ दिन मिल्छ भनेर त्यसपछि कर तिरेर लाखौंको खर्च गरेर बोर्डहरू जो उहाँहरूले तयार गर्नु भएको छ, ती बोर्डहरू भत्काइएको छ। त्यति मात्र होइन साथीहरू, ग्लो साइन बोर्डको विशेष सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई डिजिटल भनेकै के हो थाहा छैन। विद्युतीय रूपमा तरङ्ग सिर्जना गरेर अलिअलि डिजिटाइज्ड, अलिकति अक्षरहरू देखिने र कलरफुल देखिने बित्तिकै ती अक्षरहरू।